जीलाई के तल भनेको थिएँ, उहाँ ठ्याक्कै मैसँग माथि आउनुभयो। मन मिल्छ हामी दाजुभाइको। Thank you. र अहिले आएर लिलिबिली सुदीपजीको कुरा गर्दा आफ्नै किसिमको विशेषता, आफ्नै किसिमको पन छ। यस हिसाबमा सुदीपजी टिममा हुनुहुन्छ र आफ्नो फिल्म निर्माणलाई अगाडि बढाइरहनु भएको छ। अल the best सुदीपजी। र अर्को व्यक्ति च्याम्स इन्टरटेनमेन्ट मिलन च्याम्स। अब तिनैजनाको एउटै कमन कुरा मैले अघि भनेको थिएँ, तिनैजनाले पुरै नयाँ जुत्ता किनेर आउनु भएको छ लिलिबिलीको आज ट्रेलर रिलिजका लागि। हो, मैले तिनैजनालाई सबैभन्दा नजिकबाट चिनेको हो। आज यो कार्यक्रममा जाँदाखेरि शुभ हुन्छ, केही न केही नयाँ लाउनुपर्छ भनेर जुत्ता नयाँ लाएर आउनु भएको छ। सल्लाह नगरिकन नयाँ पुगेछ। ल हेर्नु, सबैको खुट्टामा जुत्ता राम्रो छ। कसको कुन राम्रो भन्ने कुरो म भन्दिनँ, तर राम्रो छ। प्रदीप माथि नै आउनुपर्छ। अब प्रदीपका कुरा जति नै गरे पनि अहिले कम हुन्छ। प्रति लोकप्रियता प्रदीपको बढ्दै गएको छ। प्रदीप त्यति नै क्युट, त्यति नै स्मार्ट, त्यति नै कुल, त्यति नै ह्यान्डसम देखिँदै गइरहेछ। मेरो भाइ अझ बढी कुल, अझ बढी ह्यान्डसम, अझ बढी केटीहरूलाई फ्यान बनाउने अदा प्रदीपमा बढ्दै जाओस्। जसको केटी बढी फ्यान त्यसको फिल्म सबैभन्दा बढी हिट। केटी कहिले पनि एक्लै हलमा गएको हामी देख्दैनौँ। कि त बोयफ्रेन्डलाई साथमा लिएर जाने हो, कि त घरको अभिभावकलाई साथमा लिएर जाने हो, कोही भएन भने पनि भाइ र बहिनीलाई पनि लिएर जाने हो। त्यही भएर दर्शक बढाउने भनेको केटीलाई बढी फ्यान बनाउनेले हो। यस हिसाबमा प्रदीपको फ्यान दिन प्रतिदिन बढाएको छ। मलाई लाग्छ अलि पछाडि प्रदीपको फ्यान नहुने कुनै केटी नै नहोला। त्यो दिन आओस् प्रदीप, अल the best. गजब, नोभेम्बरले गजब काम गरिरहेछ। Thank you. अबका लागि जसिताको यो पहिलो फिल्म हो, तर जसिताको काम।
क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेलेको खेल्दिनँ भने जस्तो मलाई लाग्दैन। हुन त यसको एन्सर मलाई त्यही त, ल प्रदीपले नै दिन्छ है यसको एन्सर।
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने होइन। Thank you.
धेरै धेरै धन्यवाद दिनु, एकदमै राम्रो कोप गराएको थियो अनुप र सबिनले।
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो गरेको छ, र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ। होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू तिन चारवटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ प्रड्युसरहरूले। सेभ त सबै भएको छ। अहिलेसम्म पछि आएको तिनवटा चारवटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ। सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीलाई हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँबाट प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरणमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नु मलाई लाग्छ पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन।
यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो। प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएको छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
त्यो भन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
लिलिबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गर्यो होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ। तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही होप गरेका छौँ।